नमस्ते तथा स्वागत गर्न चाहन्छु म अम्बिका खनाल, अम्बिकाज क्लासरुममा। आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको इकाइ 5 मा रहेको नेपालका प्रशासनिक प्रदेश भन्ने एउटा इकाइ रहेको छ, जसमा चाहिँ हाम्रो 7वटै प्रदेशहरूको बारेमा आर्थिक कुरा, सामाजिक कुरा, सामाजिक तथा सांस्कृतिक कुरा, त्यस्तै जनसाङ्ख्यिक परिस्थिति कस्तो छ, त्यहाँको भूबनोट कस्तो छ भन्ने विषयमा चाहिँ हामी छलफल गर्न गइरहेका छौँ। तपाईलाई यदि यो भिडियो युजफुल लाग्छ भने लाइक, सेयर तथा सब्स्क्राइब गर्न नबिर्सनुहोला। नेपालका प्रशासनिक प्रदेशहरूको बारेमा कुरा गर्नुभन्दा पहिला नेपालको बारेमा एउटा परिचय चाहिँ दिउँ है त। नेपालको बारेमा परिचय दिँदाखेरि नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। गणतन्त्रात्मक राज्य भन्नाले यहाँ राजाको शासन छैन, प्रधानमन्त्री वा राष्ट्रपति र उपराष्ट्रपतिको शासन व्यवस्था हुन्छ भनेर बुझ्नुपर्छ। गणतन्त्रात्मक शासन व्यवस्था भनेको राजतन्त्रात्मक शासन व्यवस्था र गणतन्त्रात्मक शासन व्यवस्था भनेर दुई तरिकाको शासन व्यवस्था हुन्छ, जसमा चाहिँ गणतन्त्र भनिसकेपछि राजा नभएको देश, राजतन्त्र भनिसकेपछि राजा भएको देश है। नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। यसको भूबनावट हिमाल, पहाड, तराई भौगोलिक सम्मिश्रणबाट बनेको छ र नेपाल भौगोलिक, सामाजिक तथा सांस्कृतिक रूपमा विविधताले भरिएको छ। विविधता भनेको के हो भन्ने विषयमा यसभन्दा अगाडि पनि हामीले कुरा गरिसकेका छौँ। जुन देशमा धेरै संस्कृतिहरू हुन्छ, जुन देशमा धेरै धर्महरू हुन्छ, जुन देशमा धेरै जातिहरू हुन्छ, त्यो चाहिँ सामाजिक विविधताले भरिएको देश भनेर भनिन्छ भन्ने कुरा चाहिँ हामीले अघिल्लो लेसनमा गरिसकेका छौँ। सो नेपालमा पनि 142 जातिहरू छन् र 124 भाषीहरू छन्। भाषा आयोगले त अझ 31वटा भाषा भनेर भनेको छ हैन। त्यत्तिकै हाम्रो अब भौगोलिक विविधता पनि रहेको छ, सामाजिक सांस्कृतिक विविधता पनि रहेको छ। तसर्थ नेपाललाई के भनिन्छ त भन्दा भौगोलिक, सामाजिक तथा सांस्कृतिक विविधता भएको देश, विविधताले पूर्ण भरिपूर्ण भएको देश भनेर भनिन्छ। यो चाहिँ हाम्रो परिचय हो र त्यस विविधताभित्र नेपाली समाजको चाहिँ एकता पाइन्छ, अनेकताभित्रको एकता पाइन्छ यहाँ है। यो विशेषता नै नेपाली समाजको पृथक एवं मौलिक पहिचान बनेको छ भनेर भनिन्छ हैन। अझै यसलाई विस्तृत रूपमा कुरा गर्नु पर्दाखेरि हामीले यहाँ के भन्न सक्छौँ भन्दाखेरि राज्य सञ्चालनलाई सहज बनाउनको लागि चाहिँ नेपाललाई प्रशासनिक क्षेत्रहरूमा विभाजन गरिएको छ। ती प्रशासनिक क्षेत्रहरूलाई चाहिँ नेपालमा 2018 साल वैशाख 1 गते चाहिँ 14 अञ्चल 75 जिल्लामा विभाजन गरेको थियो। 18 सालमा भनेका छौँ है हामीले। नेपाललाई 2018 सालमा 18 सालको वैशाख 1 गते 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएको थियो। अनि 2029 सालमा 4 र 2037 सालमा 5 विकास क्षेत्रमा विभाजन गरिएको थियो। पूर्वाञ्चल विकास क्षेत्र, पश्चिमाञ्चल विकास क्षेत्र, मध्य पश्चिमाञ्चल विकास क्षेत्र, मध्यमाञ्चल विकास क्षेत्र गरेर 5वटा विकास क्षेत्रमा बाँडिएको थियो। 2029 सालमा र 2037 सालमा 5वटा विकास क्षेत्रमा बाँडिएको थियो भनेर भन्यो होइन। 29 सालमा 4वटा विकास क्षेत्रमा र 37 सालमा चाहिँ 5वटा विकास क्षेत्रमा बाँडिएको थियो। तर 2065 62-63 को जनआन्दोलन पछाडि जब सङ्घीय अवधारणाको के अरे उदय भयो हैन, त्यस पछाडि चाहिँ के भयो त भन्दाखेरि 2072 साल असोज 3 गते चाहिँ नेपाललाई 7वटा प्रदेश, 77वटा जिल्ला र 753वटा स्थानीय तह, स्थानीय तह भन्नाले गाउँपालिका र नगरपालिकालाई स्थानीय तह भनेर भन्छ। अनि यति क्षेत्रमा चाहिँ यस अन्तर्गत 6743वटा वडामा बाँडियो। यसरी चाहिँ नेपालको प्रशासनिक क्षेत्रहरूलाई यति यति क्षेत्रमा चाहिँ विभाजन गरियो हैन। नेपालमा राज्य सञ्चालनका लागि सहज बनाउनको लागि चाहिँ के गरियो त भन्दाखेरि क्षेत्रहरूलाई प्रशासनिक क्षेत्रमा विभाजन गरियो। त्यो विभाजन मैले फेरि पनि रिपिट गरेँ। 2018 साल वैशाख 1 गते 14 अञ्चल 75 जिल्लामा गरिएको थियो। अलिकति हिस्ट्री पनि हामीले जान्नुपर्ने हुन्छ। त्यस्तै 2029 सालमा आउँदाखेरि 4वटा विकास क्षेत्रमा यसलाई विभाजन गरिएको थियो भने 37 सालमा गइसकेपछि यसलाई 5वटा विकास क्षेत्रमा विभाजन गरिएको थियो। त्यस पछाडि जब राजा वीरेन्द्रको परिवारकै जुन वंश नै नाश हुने गरी हत्या भयो, त्यस पछाडि राजा ज्ञानेन्द्रले शासन सत्ता हातमा लिइसकेपछि जनताहरूले चाहिँ ज्ञानेन्द्रले शासन चलाएको चित्त बुझाएनन् र त्यतिखेर माओवादी आन्दोलन पनि चलिरहेको थियो। 2052 सालदेखि नै माओवादी आन्दोलन चलिरहेको थियो। 2062-63 को जनआन्दोलन भइसके पछाडि चाहिँ अनि त्यो जनआन्दोलनले राजतन्त्रात्मक शासन व्यवस्थालाई चाहिँ फालिदियो, उखेलेर फ्यालिदियो। त्यस पछाडि राजाको शासन व्यवस्था हट्यो र गणतन्त्र आयो। गणतन्त्र भन्नुको मतलब राष्ट्रपति र उपराष्ट्रपति अथवा कार्यकारी चाहिँ प्रधानमन्त्री, राष्ट्रपति र उपराष्ट्रपति चाहिँ संवैधानिक हुन्छ र कार्यकारी चाहिँ प्रधानमन्त्री हुन्छ। यसरी चाहिँ हाम्रो नेपाललाई प्रशासनिक क्षेत्रहरूमा विभाजन गरियो र त्यही 2072 असोज 3 गते चाहिँ हाम्रो नेपालको संविधान जारी भयो। गणतन्त्रात्मक शासन व्यवस्थामा गइसकेपछि नेपालको अहिलेको मूल संविधान कहिले जारी भयो भन्दाखेरि 2072 असोज 3 गते जारी भयो। त्यो 3 गतेको संविधानले के भएको घोषणा गर्यो त भन्दाखेरि नेपालको प्रशासनिक क्षेत्रलाई सङ्घीय प्रशासनिक संरचना अनुसार नेपालमा 7वटा प्रदेश, 77वटा जिल्ला, 753वटा स्थानीय तह र यस अन्तर्गत 6743वटा वडाहरू रहेका छन् भनेर चाहिँ हाम्रो प्रशासनिक क्षेत्र यतिमा बाँडियो। अब यसबाट हामीले के बुझ्नुपर्छ भने हाम्रो प्रशासनिक क्षेत्र 3 तहमा बाँडिएको छ। शासन व्यवस्था 3 तहमा बाँडिएको छ। पहिलो केन्द्रीय तह हुन्छ जुन सङ्घ भन्छौँ हामीले। दोस्रो भनेको प्रदेश तह हुन्छ जुन हामीसँग 7वटा प्रदेश छन्। प्रत्येक प्रदेशमा मुख्यमन्त्रीहरू हुन्छन्। केन्द्रीय तहमा जस्तै त्यहाँ पनि मन्त्रीहरू हुन्छन्, एउटा मन्त्रीमण्डल गठन हुन्छ त्यहाँ पनि हैन, जहाँ प्रदेशहरूमा मात्रै 550 जना चाहिँ सांसदहरू हुन्छन्। त्यस पछाडि अर्को हुन्छ स्थानीय तह। स्थानीय तहमा नगरपालिकाहरूमा मेयर तथा उपमेयर हुन्छन् भने गाउँपालिकामा अध्यक्ष तथा उपाध्यक्ष हुन्छ र त्यही गाउँपालिका तथा नगरपालिकाभित्र फेरि वडाहरू रहेका हुन्छन्, जुन वडा चाहिँ हामीसँग कति छन् भन्दा 6743वटा वडाहरू छन् भनेर हामीले भन्यौँ। यसरी चाहिँ हामीले शासन व्यवस्था, नेपालको शासन व्यवस्था चाहिँ यसरी 3 तहमा बाँडिएको छ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा हाम्रो लेसनमा चाहिँ 7वटै प्रदेशको 4वटा क्याटेगोरीमा, एउटा आर्थिक अवस्था, एउटा भौगोलिक अवस्था, एउटा सामाजिक तथा सांस्कृतिक अवस्था र अर्को जनसाङ्ख्यिक अवस्था, यी 4वटा क्याटेगोरीमा क्याटेगोराइज गरेर प्रदेश नम्बर 1 पहिलो प्रदेशदेखि 7वटै प्रदेशको चाहिँ हामीले यो भू बनावट, जनसाङ्ख्यिक अवस्था, सामाजिक सांस्कृतिक अवस्था र अर्को के भने आर्थिक अवस्था, यी कुराहरूको बारेमा हामीले क्याटेगोराइज गरेर नै कुरा गर्नुपर्ने हुन्छ। अब तपाईहरुको किताबमा स्पेसल्ली सरकारी किताबको कुरा गरिरहेको छु मैले। सरकारी किताबमा कसरी दिएको छ भन्दाखेरि अब जनसाङ्ख्यिक अवस्था भनेर भनेको छ, फेरि प्रदेश नम्बर 1 2 3 4 5 6 7 गरेर दिएको छ। अनि आर्थिक अवस्थाको कुरा गरेको छ, फेरि प्रदेश नम्बर 1 2 3 4 5 6 7 को गरेको छ हैन। जनसाङ्ख्यिक अवस्थाको एउटा छुट्टै टपिक छ, फेरि त्यहाँ 1 2 3 4 5 6 7 गरेर गरेको छ। त्यसरी गर्दा भन्दा मेरो विचारमा मैले चाहिँ यहाँ तपाईहरुलाई कसरी गराइदिन्छु भन्दा, जस्तै मानिलिउँ मैले प्रदेश नम्बर 1 को कुरा गर्दैछु भने त्यही प्रदेश नम्बर 1 को आर्थिक कुरामा पनि त्यसैमा गर्छु, अनि जनसाङ्ख्यिक पनि गर्छु, त्यस पछाडि सामाजिक सांस्कृतिकको कुरा पनि त्यसैमा कुरा गर्छु र अन्य भौगोलिक कुरा पनि यसैमा गर्छु। तसर्थ मैले चाहिँ यसरी तपाईहरुलाई सजिलो होस् भनेर एउटा एउटा प्रदेश गरेर हामीले 7वटा प्रदेश 7वटा भिडियोमा चाहिँ सकाउने गरेर चाहिँ मैले यसरी तयार गरिदिएको छु। तपाईहरुको ओन्ली 3टामा 4वटामा सकिन्छ होला। त्यहाँ हेर्नुहोस् तपाईहरुले भौगोलिक अवस्थाको कुरा गरेको छ, अनि फेरि 1 2 3 4 5 6 7 गरेको छ, सामाजिक सांस्कृतिक अवस्था भनेको छ, फेरि 1 2 3 4 5 6 7 गरेर गरेको छ। यसरी भन्दा विद्यार्थीहरूलाई प्रदेशगत रूपमै हामी गएर त्यही प्रदेशको चाहिँ आर्थिक अवस्था कस्तो छ, सामाजिक सांस्कृतिक अवस्था कस्तो छ, जनसाङ्ख्यिक अवस्था कस्तो छ भन्ने अनि भौगोलिक अवस्था कस्तो छ भनेर हामीले एउटा प्रदेशलाई 4वटा क्याटेगोरीमा क्याटेगोराइज गरेर हेर्ने कोसिस गर्नेछौँ। र मलाई जहाँसम्म लाग्छ तपाईहरुलाई यसरी गर्दाखेरि चाहिँ अझै बुझ्न सजिलो हुन्छ होला। अब कुरा गरौँ कोशी प्रदेशको। कोशी प्रदेश अथवा प्रदेश नम्बर 1 भर्खरै भर्खरै नामाकरण भएको। यो नामाकरण हुँदाखेरि पनि धेरै विवाद आएको छ। यो विवाद के कारणले आयो भन्ने कुरा म एउटा पछि एउटा छुट्टै भिडियो बनाउँछु, त्यहाँ हेर्नुहोला। र अहिले चाहिँ हामी निष्पक्ष भएर उनले यो प्रदेशहरूको सामाजिक सांस्कृतिक अवस्था, आर्थिक अवस्था तथा जनसाङ्ख्यिक अवस्था यिनीहरूको विषयमा चाहिँ हामी यसमा कुरा गर्ने हो। अब प्रदेश नम्बर 1 अथवा कोशी प्रदेशको भौगोलिक विशेषताहरू के छ त भनेर हेर्दाखेरि नेपालको कुल क्षेत्रफलको 17.60% ओगटेको छ यो कोशी प्रदेशले। र त्यसमा हिमाल, पहाड, तराई तीनवटै भौगोलिक क्षेत्र ओगटेको छ कोशी प्रदेशमा।
र 14वटा जिल्ला रहेको छ। कोशी प्रदेशमा 14वटा जिल्लाहरू रहेको छ। नेपालको कुल क्षेत्रफलको 17.60% भनेर भन्यौँ हामीले है। हिमाल, पहाड, तराई तिनटै क्षेत्र समेटिएको छ। कोशी प्रदेशमा हिमाल पनि पर्छ, पहाड पनि पर्छ र तराई पनि पर्छ। त्यस्तै अब यो प्रदेशमा 14वटा जिल्लाहरू रहेका छन् भनेर चाहिँ हामीले भन्यो। दोहोऱ्याइकन पनि मैले भनिसकेँ, यति कुरा चाहिँ सम्झिनु होला। त्यस पछाडि तराईको समथर जमिन र मलिलो माटोले तराईको जमिन बनेको छ भने कोशी प्रदेशमा पहाडी क्षेत्रको जमिन ढुङ्गा, बालुवा, हल्का रातो तथा फुस्रो माटोले बनेको देखिन्छ। र यसमा चाहिँ खास गरी हिमाली क्षेत्रमा सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनासलु, अन्नपूर्ण जस्ता 8000 मिटरभन्दा अग्ला हिमालहरू रहेका छन् कोशी प्रदेशमा। सगरमाथा पनि कोशी प्रदेशमै पर्छ। यहाँ सगरमाथा तथा मकालु राष्ट्रिय निकुञ्जहरू रहेका छन्। त्यसैगरी कञ्चनजङ्घा संरक्षण क्षेत्र र कोशी टोकु वन्यजन्तु आरक्षण क्षेत्र पनि यसै प्रदेशमा पर्दछ। मेची, कन्काई तथा नेपालकै सबैभन्दा ठुलो सप्तकोशी नदी यस प्रदेशको मुख्य जलप्रवाह हो। त्यस्तै गरी होचो भागमा पर्ने तराई प्रदेशमा लगभग 3 महिना हल्का चिसो र 9 महिना प्राय गर्मी हुन्छ। तराई प्रदेश भनेको होचो भूभाग हो भनेर त हामीले बुझिसक्यौँ। अब तराईमा साल, सिसौ आदि जातको सदाबहार वन पाइन्छ भने पहाडी क्षेत्रमा पतझर प्रकारको वनस्पति पाइन्छ। त्यस्तै हिमाली प्रदेशमा धुपी सल्ला आदि जनजीवनहरूको चाहिँ धुपी सल्ला आदि जातिहरू प्रजातिहरूको चाहिँ त्यहाँ कोणदारी जङ्गलहरू बेसी रूपमा पाइन्छ है। अब यसमा अर्को के छ भन्दा जनसाङ्ख्यिक अवस्थाको कुरा गर्दाखेरि जनसाङ्ख्यिक यो चाहिँ हाम्रो टोटल्ली हाम्रो यो 2078 को जनगणनामा आधारित रहेर मैले तपाईँहरूलाई डाटा दिइरहेको छु। तपाईँहरूलाई डाटा सबै मैले त्यो स्लाइडमा सो गरिदिरहेको हुन्छु, त्यहाँबाट तपाईँहरूले टिप्नुहोला। यहाँ तपाईँहरूलाई चाहिने अन्य डाटाहरू पनि छन्। यो चाहिँ लेटेस्ट अपडेट हो र यो 2078 अनुसारको छ। नेपालको 2078 को अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,64,578 रहेको छ भने त्यसमा महिलाको जनसङ्ख्या 1,49,11,027 अथवा 51.2% छ। त्यस्तै पुरुषको जनसङ्ख्या 48.98% रहेको छ। भौगोलिक आधारमा हिमालमा चाहिँ 6.8%, पहाडमा 40.31% र तराईमा चाहिँ 53.61%। मैले तपाईँलाई स्लाइड सो गरिरहेको छु। यो अनि भौगोलिक आधारमा जुन कुरा भने मैले यो एज ए होलमा भनेको, ओन्ली चाहिँ यो कोशी प्रदेशको मात्रै कुरा गरेको होइन। अब नेपालको कुल जनसङ्ख्याको 20.96% नागरिकहरू चाहिँ यसै प्रदेशमा बस्दा रहेछन् भनेर हामीले बुझ्नु पर्यो। त्यस्तै सामाजिक सांस्कृतिक अवस्थाको कुरा गर्दाखेरि चाहिँ नेपाल अब विभिन्न अब के अरे विशेषताले सांस्कृतिक विविधताले भरिएको देश हो नि त हैन। प्रदेश नम्बर 1 मा तराई पहाडी हिमाली क्षेत्रको सामाजिक तथा सांस्कृतिक विशेषताहरू के के छन् त भन्दाखेरि तराई क्षेत्रमा धिमाल, ताजपुरिया, सतार, कोचे, मेचे, झाँगड, गनगाई जस्ता आदिवासीहरूको बसोबास रहेको छ। त्यस्तै पहाडी क्षेत्र भारत र भुटानबाट बसाइसराई आउनेको सङ्ख्या धेरै छ। त्यस्तै त्यहाँ विभिन्न जनजातिहरूको मिश्रित बसोबास रहेको छ हैन। अब खास गरिकन कोशी प्रदेशमा चाहिँ सिरुवा पर्व तथा जितुवा पर्व, दशहरा तथा बेसारी आदि संस्कृतिहरू मनाइन्छ हैन। दक्षिणी क्षेत्रमा चाहिँ इस्लाम धर्मावलम्बीहरू पनि रहेको भेटिन्छ। दक्षिणतिर तराई पर्छ, सो तराईमा चाहिँ इस्लाम धर्मावलम्बीहरू बेसी मात्रामा बस्नुहुन्छ। त्यस्तै कोशी प्रदेशको आर्थिक अवस्था र विशेषताको कुरो गर्दाखेरि प्रदेश नम्बर 1 मा अथवा कोशी प्रदेशमा चाहिँ 81.9% मानिसहरू कृषि पेसामै संलग्न भएको देखिन्छ। यहाँ मुख्य खाद्यान्न बालीहरूमा दलहन, तेलहन, नगदे बाली। दलहन भनेको दाल आइटम, तेलहन भनेको तेल निकाल्ने निस्किने आइटम, जस्तै तोरी दलहन तेलहनमा पर्यो भने दलहनमा चाहिँ मासको दाल, रहरको दाल, यिनीहरूलाई चाहिँ दलहन भन्छ। नगदे बाली भनेको चाहिँ बेचेर नगद आउने, जस्तै अदुवा, कफी हैन, चिया, अनि त्यस पछाडि फलफुल, यिनीहरू उखु, यिनीहरू चाहिँ के हो त भन्दा नगदे बाली हो। यसमा प्रदेशमा धानको उत्पादन सबैभन्दा धेरै हुन्छ। तराई पनि छ नि त त्यहाँ, तराईमा बेसी मात्रा धान चाहिँ उत्पादन हुन्छ नि त हैन। अनि त्यस पछाडि यस प्रदेशको हिमाली प्रदेशमा चाहिँ के हुन्छ त भन्दा हिमाली क्षेत्रमा सोलुखुम्बु, त्यहाँ चाहिँ पर्यटन व्यवसाय, किनभने सगरमाथा छ नि त, कोशी प्रदेशमा सगरमाथा छ, त्यो सम्झिराख्नु होला। तपाईँहरूलाई धेरै क्वेसनहरू भेरी सर्ट क्वेसनमा आउँछ, सगरमाथा कुन प्रदेशमा पर्छ भनेर आउन सक्छ, त्यतिखेर कोशी प्रदेशमा भन्नुपर्छ है। कोशी प्रदेशमा सगरमाथा पर्ने भएकोले सोलुखुम्बु जिल्ला स्पेसल्ली गरेर पर्यटन क्षेत्रको लागि चाहिँ एकदमै अगाडि छ र यसको धेरै मान्छेहरू चाहिँ यहाँ बस्ने धेरै मान्छेहरू पर्यटनबाट चाहिँ धेरै आम्दानी गर्छन्। र त्यहाँका ग्रामीण क्षेत्रहरूमा आलु, तितेफापर, गहुँ, जौ खेती हुन्छ भने भेडा एवं चौरी पालन गर्छन् हिमाली क्षेत्रमा है। हामीले के भनेका छौँ, यो प्रदेश तिनटै भूभाग मिलेर बनेको छ, हिमाल छ, पहाड छ, तराई छ, तिनटै भनेका छौँ हामीले होइन। अब यो हामीले हिमाली भेगको कुरा गर्दैछौँ। हिमाली भेगमा सगरमाथा पर्ने हुनाले यहाँ चाहिँ पर्यटनको सम्भावना ज्यादा छ र मान्छेको इन्कम पनि त्यही पर्यटनबाटै धेरै हुन्छ। त्यस्तै यहाँका ग्रामीण क्षेत्रमा आलु, तिते फापर हुन्छ। त्यस्तै भेडा र चोरी पाल्छन्। राडी, पाखी, गलैँचा, चिज, छुर्पीहरू त्यहाँ मुख्य उत्पादन हुन्छ। त्यस्तै इलाम, धनकुटा, भोजपुर, ताप्लेजुङ, विराटनगर, धरान, इटहरी, बिर्तामोड, दमक आदि चाहिँ त्यहाँका व्यापारिक केन्द्रहरू हुन् भनेर बुझ्नुहोला। त्यस्तै तराईमा चाहिँ के हुन्छ त भनेर भन्दाखेरि त्यहाँको तराईमा चाहिँ धान, गहुँ, मकै, चिया, जुट, सुपारी, उखु, नगदे बाली, दलहन, तेलहन हामीले भनिहाल्यौँ त्यहाँ हुन्छ। ग्रामीण क्षेत्रको अर्को व्यवसाय भनेको तरकारी तथा फलफुल खेती हो र त्यहाँको सहर बजारमा अनेक प्रकारका उद्योग सञ्चालनहरू सञ्चालनमा आएका छन्। विशेष गरी तराई क्षेत्रमा चाहिँ औद्योगिक क्षेत्र भनेर भनिन्छ। तराई क्षेत्रमा उद्योग धन्दाहरू, कल कारखानाहरू बढी मात्रामा खुल्छन्। त्यस्तै सबैभन्दा बढी उद्योगहरू चाहिँ विराटनगरमा रहेको छ। त्यस्तै पहाडी क्षेत्रमा, अब यो कोशी प्रदेशको पहाडी क्षेत्रमा चाहिँ के के कुरा हुन्छ आर्थिक गतिविधिहरू भन्दा पहाडी क्षेत्रमा, ग्रामीण क्षेत्रमा मकै, कोदो, फापर, गहुँ तथा चिया, अलैँची, नगदे बाली उत्पादन हुन्छ भने चिया र अलैँचीको उत्पादनका लागि इलाम चाहिँ प्रख्यात हो, यो कोशीमै पर्छ। र त्यस पछाडि आउँछ पशुपालन, तरकारी तथा फलफुल यहाँका अन्य आर्थिक क्रियाकलापहरू हुन्। सहर बजारमा घरेलु उद्योग तथा व्यापारहरू सञ्चालनमा आएको मानिन्छ। अब यसका महत्त्वपूर्ण प्रश्नहरूमा चाहिँ कस्ता कस्ता खालका प्रश्नहरू आउँछन् त भन्दाखेरि प्रदेश नम्बर 1 को भौगोलिक विशेषताहरू लेख्नुहोस् भनेर भन्यो भने प्रदेश नम्बर 1 को सिमाना भारतसँग जोडिएको छ। प्रदेशमा यो कोशी प्रदेशमा उब्जाउशील माटो रहेको छ। कोशी प्रदेशमा पर्यटकीय, धार्मिक तथा सांस्कृतिक स्थलहरू रहेका छन्। अनि यो कोशी प्रदेशमा विभिन्न नदी नालाहरू रहेका छन् आदि इत्यादि भनेर तपाईँहरूले यसको कुरा गर्नुपर्छ। र प्रदेश नम्बर 1 को अब कतिवटा जिल्ला छन् भन्दा हामीले 14वटा जिल्ला छन् भनेर भनिहाल्यौँ होइन। त्यहाँ पनि सगरमाथा, अब यसको विश्वलाई नै चिनाउने सगरमाथा कोशी प्रदेशमै छ भनेर चाहिँ हामीले कुरा गर्नुपर्छ। त्यस्तै कोशी प्रदेशको अथवा प्रदेश नम्बर 1 को जनसाङ्ख्यिक अवस्था भन्नुहोस् भन्यो भने प्रदेश नम्बर 1 को जनसाङ्ख्यिक अवस्था 2078 सालको जनगणनाको प्रारम्भिक प्रतिवेदन, अहिले त अन्तिम प्रतिवेदन पनि आइसक्यो। यहाँ मैले टक्क तपाईँहरूलाई स्लाइड राखिदिएको छु, यो स्लाइड हेर्नुहोला र यहीँबाट जनसाङ्ख्यिक अवस्था कति छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यस्तै कोशी प्रदेशको आर्थिक अवस्थाको बारेमा अथवा सामाजिक सांस्कृतिक अवस्थाको बारेमा पनि लेख्नुहोस् भनेर कहिलेकाहीँ आउँछ। टक्क यहाँहरू स्लाइड दिइरहेको छ अथवा तपाईँहरूको किताबमा पनि यो प्रदेशको कुरा गर्दाखेरि चाहिँ खासै त्यो बाहिरबाट लिएर आएर एक्सप्लेन गर्ने कुरा हुँदैन नि त, यो त फ्याक्ट हो नि त। यो फ्याक्टलाई चाहिँ हामीले अलि मजाले सम्झिनै पर्छ, घोक्नै पर्छ। जस्तै जनसङ्ख्याको कुरा आउँछ होइन, अब त्यहाँ पर्ने भूभागको कुराहरू आउला, चाडपर्वका कुराहरू आउला, जात जातिका कुराहरू आउला। त्यसर्थ यसलाई चाहिँ हामीले अलि सिरियस भएर नै हेर्नुपर्छ, घोक्नै पर्छ है। अब यहाँको जनसङ्ख्याको बारेमा पनि हेर्दाखेरि अब जनसङ्ख्या नि घोक्नै पर्यो, 78 अनुसार लेख्नुपर्छ। लेटेस्ट जनसङ्ख्या चाहिँ सकेसम्म राखिदिँदा राम्रो, जसलाई हामीले उचितको तमा पार्छौँ हामीले होइन, तथ्यमा पार्छौँ। आजको लागि यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? युजफुल लागेको खण्डमा म फेरि पनि भन्छु, लाइक, सब्सक्राइब तथा सेयर गरिदिनु होला। र तपाईँहरूलाई केही प्रश्नहरू सोध्न मन छ भने कमेन्ट बक्स खुल्लै छ, कमेन्ट बक्समा प्रश्न सोध्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले छुट्टै एउटा भिडियो बनाउनेछु तपाईँहरूको लागि। यदि महत्त्वपूर्ण लाग्छ भने लाइक, सब्सक्राइब तथा सेयर गर्न चाहिँ नभुल्नुहोला। हस्त, नमस्ते।